निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रममा। कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छमा समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 11:45 बजे तपाई सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना संझना। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक 2029 साल श्रावण 17 गते प्रकाशित भएको हो। श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्ति निकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित इतिहासका रोचक प्रसंग समेटिएको यो पुस्तक हलन्त बहिष्कारलाई ध्यानमा राखी सिर्जना गरिएको छ। यस पुस्तकको शब्द र भाव लेखककै, हामी मात्र वाचन गरिरहेका छौँ। मलाई आफूलाई त यी सबै कुरा पुरा मात्रामा थाहा थियो र घटनाहरू सबै आँखा अगाडि घुमिरहेका नै थिए। अहिले आएर यहाँ यसरी राख्नु पर्ने कारण पनि थिएन, तर मैले जानेको सत्यतालाई मैसँग लिएर जानु ठिक ठानिन। मेरो जीवनभर सायद यो पुरानो संझना प्रकाशित पनि हुने छैन। केही गरेर भइहाल्यो भने पनि म एक प्रकारले निष्क्रिय भइसकेको हुनेछु। कसैले केही जान्न खोजे र मातृभाषाको सही रूप निर्धारण गर्न चाहे भने यतिले पनि ठूलो मार्गदर्शन गर्न सकला भन्ने लागेकोले लेखेको हुँ। 1972-73 सालतिर महाराजबाट ए राममणि, एउटा व्याकरण अर्थात् चन्द्रिका बनेकै छ भने तिमीले त्यसैको रुल नियम बमोजिम लेखिदिए त भइहाल्छ नि भन्ने भएको हुकुमलाई पनि अस्वीकार गरेर झन्डै 5-7 वर्ष यातना र भिडन्त गर्दै आएको थिएँ। जतासुकै अवरोध खडा हुन थाल्यो। काममा प्रगति आउन सकेन। मन अति दुखित हुन लाग्यो। कत्रो कत्रो उमङ्ग लिएर समिति स्थापना गरेको थिएँ, तर भिडन्तमै दिन बित्न लागे। समितिमा अहिले बडो दाउपेच चलिरहेछ। यदि यो सब नभएर पहिलेकै जस्तो गरी समिति चलाउन पाएको भए एक नाम गरी छाड्ने थिएँ। अब त चलन हलन नदिने भए। आफूले अङ्गीकार गरेको असल कायदालाई लात मार्नु पर्यो। यही सब कारणले मन केही खिन्न छ। उठेको हौसला टुट्यो। यही महान खेद मनमा छ। हुन्छ, हेरौँला, मैले सकेसम्म यो नियमलाई काटी छाडौला। माधवी चलाई यस कुराको छेडखान गरी छाडौला। केही गरी मैले सकिनँ भने मेरा लायक भाइहरूबाट र उनीहरूले पनि गरेनन् भने मेरा लायक छोराले अवश्य यसको एक मजबुत जग नबसाली छाड्ने छैन भन्ने मलाई पुरा भरोसा छ। यी उठेको कुरा त्यसै कहिले बसला। परमेश्वर सहायक हुनुहुनेछ। फेरि मातृप्रसादजीको अनुग्रह छँदैछ। 1976 साल फागुन 25 गते रविबारको डायरीबाट। यो प्रसङ्गसँगै आफूलाई मात्र अहिले यो प्रपञ्चबाट अलग्याएर राख्नु ठिक ठाने। चन्द्रको गाथ पनि दिनदिनै जरा जर्जरित हुँदै गएको छ। त्यसमा पनि रोगी शरीर भोलिका सबै विरोधी थिए। भोलि त पक्का पनि मेरो विचारमा कुठाराघात हुनछ भन्ने कुरा मलाई दृढ विश्वास थियो। प्रभात वर्णनको मुद्दाले यो कुरा छर्लङ्ग गराइसकेको थियो। त्यसैले आफ्नो विचारलाई अनन्तको गर्भमा राख्ने इच्छा भयो। शक्तिबाट अगाडि बढाएर त्यो चिरस्थायी र लाभजनक पनि हुँदैन भन्ने कुरा मैले पहिलेदेखि नै भन्दै आइरहेको हुँ। जहाँसम्म विचारवान भाषा मर्मज्ञ लेखक हुँदैनन् त्यहाँसम्म हाम्री भाषाको सही रूप निर्धारण हुन सक्दैन भन्ने मेरो राय थियो। मैले भाषाको रूप निर्धारण गर्न हलन्त बहिष्कारको बाटो रोजेँ। यो मेरो व्यक्तिगत विचार हो। आफ्नो विचारलाई जोगाएर भावी लेखकको काँधमा थुपार्नु ठिक ठानी 1977 साल असोज 25 गते रविबार मैले लेखेर चन्द्रिकालाई समिति चलाउन मन्जुरी दिएको हुँ। यो मन्जुरी दिँदा मलाई माथिबाट कर काप परेको या खड्ग निशाना केही पनि भएको थिएन। मेरो मनले नै उपरोक्त कुरा विचार गरिदिएको हुँ। यो कुरालाई मेरो डायरीको पानाले राम्ररी बताउँछ। सम्वत 1977 साल असोज 25 गते रविबार। आज मिटिङ थियो। दोस्रो किताबको छलफल भई पास भयो। व्याकरणको मन्जुरी दिने लेखेर मैले चन्द्रिकालाई मन्जुर गरेको देखेर बडाकाजी खुसी भए। उहाँले चन्द्रिकालाई मन्जुर गर्नुभएपछि हामी पनि दोस्रो किताबलाई मन्जुर गर्छौँ भने कत्रो आग्रह रहेछ। त्यसरी पो पक्ष समर्थन गर्नुपर्छ। मित्र भनेको यस्तै हुनुपर्छ। महागुले कस्ता मित्र पाएका रहेछन्। धन्य मित्रता। बढ्ता कति के भनौँ, पाठकलाई मेरो कठिनाई यो माथिको अंशले पनि बताउँदछ। कमिटीका मेम्बरहरूबाट रोकावट नहुँदो हो त गोर्खा भाषा प्रकाशिनी समितिले निसन्देह बढी उपयोगी पुस्तक प्रकाशित गर्न समर्थ हुने थियो। यसरी मैले चन्द्रिकाको 3 पुस्तालाई स्वीकार गरेको हुँ। एक 1969 सालको भनेर लेखिएको, दोस्रो श्री 3मा चढाइएको 1972 सालको पूर्णता प्राप्त चन्द्रिका र तेस्रो मैले अन्चेटामा परी स्वीकार गर्नु परेको 1977को चन्द्रिका। चन्द्रिकालाई सम्झँदा मलाई अहिले पनि यी वर्षहरू याद आउँदछन्। चन्द्रिकाको प्रकाश ममा यसरी नै फैलिएको छ। पर्सिभल ल्यान्डनको नेपालमा रामणीको भूमिका। सम्वत 1972 साल गोर्खा भाषा प्रकाशिनी समितिको स्थापना भएको 2 वर्ष भइसकेको थियो। यताउतिको चाँजोपाँजो मिलाउँदा मिलाउँदै आफूले कबोल गरेको कुरामा मैले ध्यान दिन पाएको थिइनँ। दिन यसरी नै बित्दै जाँदै थियो। एक दिन 1972 सालको साउन 13 गते रोज 4 श्री 3 महाराजबाट पिताजीलाई, ए तिम्रो छोराले मेरो जीवन चरित्र लेख्छु भनेको होइन, लौ तिनलाई भोलि यहाँ डाक, म कुरा गर्दछु भन्ने हुकुम भएछ। भोलिपल्ट त 12 बजे म सिंहदरबार पुगेँ। हाजिर पठाएँ। बोलावट भयो। शीतल चोसेमा राज भएको रहेछ। माथि गएँ। कोही थिएन। महाराज र म मात्र थियौँ। नानीहरू एक दुईजना यताउति गर्दथे। बिल्कुलै शान्त वातावरण थियो। दर्शन गरेँ र महाराजको अगाडि उभिएँ। केही बोलावट भएको भन्ने कुराको आभास त पिताजीबाट पाएको नै थिएँ। महाराजबाट हुने प्रश्नको उत्तर टक्र्याउन तम तयार थिएँ, तर महाराजबाट त्यसो त कुनै प्रश्न आएन। साधारण तवरले तिमीले समिति खुलेपछि मेरो जीवन चरित्र लेख्छु भनेर भनेको होइन भनी सोध्नुभयो। मैले हो महाराज, म लेख्दछु भनेर विनती गर्नासाथ खुसी भएर हुनछ, लौ लेख, तिमीलाई जे कुरा सोध्नु पर्दछ मसँग आई सोधे। माइला गुरुज्यूले मेरो जीवन चरित्र लेख्छु भनेका थिए। 1968 सालदेखि आजसम्म उनले त केही पनि लेखेका रहेनछन्, कलमै चोपेका रहेनछन्। लौ तिमीलाई यो जीवन चरित्र लेख्ने काम दिएँ भनेर हुकुम भयो। मैले रुपैयाँ राखेर यो कामलाई अङ्गीकार गरेको थिएँ। त्यसै दिन बेलुका सिंहदरबारका डोलीहरूले किताबका भारी लिएर आए। यो किताब माइला गुरुज्यू कहाँ रहेछ? मलाई जीवनी लेख्ने हुकुम भएपछि पहिले माइला गुरुज्यूलाई बक्सेका किताब लिन पठाई बक्सेछ र त्यही किताब म कहाँ आएका रहेछन्। आफ्नो जीवनी लेखाउन महाराजलाई अति उग्र भावना थियो। यिनताका चन्द्र शमशेरका मुख्य अभिलाषा सुकीर्ति स्थापना गराउनमा थियो। यी कुराको वर्णन पछि गर्नेछु। यसरी ल्यान्डनको नेपालको नेपाली तराजुमा सुरु हुन लाग्यो। अत्यन्त व्यग्र भएर म यस कार्यमा जुट्न लागेँ। पहिले पहिलेका कुरालाई विभिन्न वंशावली र कागजपत्र आएका थिए। त्यतैबाट छोटकरी रूपले सिलसिला मिलाएर कुरा टिप्न थालेँ। मलाई लेखनु त चन्द्र शमशेरको इतिहास थियो। केवल यही जीवनी मात्र लेखनाले पछि यो पुस्तक त्यति उपादेय नहुने सम्झी यसलाई नै इतिहासको रूप दिई त्यसमा चन्द्र शमशेरका इतिवृत्तलाई विशदीकरण गर्ने विचार गरेर काम सुरु भएको हो। यो जीवन चरित्र लेख्ने कुरा एक प्रकारले 1972 सालमै सुरु भए तापनि बीचमा फेरि केही व्यवधान हुन गयो। वंशावलीका कुरा सब टिपिसकेका थिए। एक प्रकारले साफी पनि भइसकेको थियो। बाँकी काम 1974 सालदेखि सुरु भयो। त्यो बेला आएर काममा पुरा जोड लागेको थियो।
बराबर मैले विविध कुरा सोध्नु जानुपर्ने भएकाले यस बखतमा मलाई सिंहदरबार 24 घण्टा खुला थियो। जहिले जे कुरा सोध्नु पर्दछ सरासर आए म तिमीलाई बताउँला भन्ने हुकुम भएकाले बाल्यकालदेखि नै व्यक्तिगत श्रेतिनका कुरा बुझ्न मलाई धेरै दिन सिंहदरबार दौड्दैमा बिते। महाराजाबाट मलाई खुब राम्ररी आफ्ना कुराहरू बताइबक्सने गर्दथ्यो। म कुरा टिप्दथेँ। इत्यादि प्रकारले 2 वर्षमा मेरो काम सकियो। नेपालीमा नेपाल लेखियो। महाराजालाई यो जीवनी वंशावलीको रूपमा मात्र राख्ने मन थिएन। नेपालीमा लेखिसकेपछि अङ्ग्रेजीमा रूपान्तरण गर्नु पर्दछ भन्ने हुकुम भएको थियो। काम पुरा भएपछि अङ्ग्रेजी लेख्ने मानिस पाए हुने थियो भनेर मैले बिनती चढाएँ। यस बखत मेरा भाइहरू कलकत्तामा थिए। महाराजबाट 600-700 कङ्ग्रुसम्म खाने पुरा ल्याकत भएको एउटा मानिस तिम्रा भाइहरूलाई भनेर झिकाऊ भन्ने हुकुम भयो। मलाई झल्यास त्यति बेला बाबु हजुरलाई पढाउने बङ्गाली मास्टरको याद आयो। यिनी पनि अङ्ग्रेजी राम्रै भएका हुन् भन्ने सुनेको थिएँ र फेरि त्यत्रो पैसा किन खर्च गरौँ भन्ने मनमा लागेकोले महाराज बाबु हजुरलाई पढाउन राखिबक्सेको टिएन राय बेस छन्। यिनी महाकालको क्वार्टरमा बस्छन्। यिनीलाई मेरो घरमा लगी राखेर काम लगाउन पाए बेस हुने थियो। अहिले यिनीलाई तनखा 100 रुपियाँ थप खानकी बक्से भइहाल्छ। यसरी आफै अगाडि बढेर काम लगाउन पाए यो जीवनी पनि राम्रो हुनेछ भनेर बिनती चढाएको चित्त बुझेछ र मेरो प्रस्ताव स्वीकार गरिबक्स्यो। कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी सरदार पण्डित राममणि आचार्य दीक्षितको पुराना सम्झना सुनाउँदैछौँ। केशवमणि आचार्य दीक्षितद्वारा सम्पादित यो पुस्तक श्रीमती नलिनी देवी आचार्य दीक्षित शान्तिनिकेतन पुस्तकालय गैरीधाराद्वारा प्रकाशित पुस्तक हो। 2029 साल श्रावण 17 गते प्रकाशित यस पुस्तकमा इतिहासका रोचक प्रसङ्ग समेटिएको छ। यस पुस्तकको अर्को अंश सुनाउन भोलि यसै समय उपस्थित हुनेछु। आजको लागि भने कार्यक्रमबाट प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरजवीर बज्राचार्य छुट्टिन्छु। नमस्कार।